नेपाल सरकारले खरिद गरेको रेल जनकपुर आइपुगेको छ। नेपालको राष्ट्रिय झण्डाको रङ रातो, निलो र सेतो पेन्ट गरिएको रेल भारतको पटना स्थित हाजीपुर स्टेशनबाट जयनगर हुँदै जनकपुर आइपुगेको हो। रेल सेवा बन्द भएको झण्डै 6 वर्षपछि सेवा विस्तार गरेर ब्रोडगेज रेल सेवा नियमित हुन लागेको नेपालको इतिहासमा नै यो पहिलो हो। जनकपुर जयनगर रुटमा सञ्चालनको लागि भारतको सरकारी कम्पनी कोंकण रेलवेज कर्पोरेसन लिमिटेडले निर्माण गरेको नयाँ 2 सेट रेलको सो कम्पनीले अबको नेपाल सरकारलाई हस्तान्तरण गरेको छ। रेल विभागले 2019 को मे महिनामा रु 84 करोड 65 लाखमा भारतको सरकारी कम्पनी कोंकण रेलवेज कर्पोरेसनसँग रेल किन्ने सम्झौता गरेको थियो। इन्जिनसहित 6वटा बोगीमा एकपटकमा 1200 देखि 1300 यात्रु यात्रा गर्न सक्ने र प्रति बोगीको सिट क्षमता 75 रहेको बताइएको छ। रेल विभागका महानिर्देशक बलराम मिश्रले सबै तयारी समयमै पूरा भए एक महिनापछि सञ्चालनमा ल्याउन सकिने बताउनुभयो। सरकारले 2075 को पुसबाट जनकपुर जयनगर रेल चलाउने घोषणा गरेको थियो। अहिले जनकपुर जयनगर रेलमार्गको लिक पनि पूर्ण रूपमा दुरुस्त अवस्थामा छैन। 2075मा गएको बाढीका कारण रेलमार्गमा ठूलो क्षति पुगेको थियो। रेलमार्ग मर्मतका लागि भारतीय पक्षले काम गरिरहेको विभागले जनाएको छ। सरकारले रेल सेवा सञ्चालनका लागि सरकारी स्वामित्व नेपाल रेलवे कम्पनीलाई जिम्मा दिएको छ।
ट्रैक भी नहीं है, तो सामने एक मोटर ट्रॉली लगा हुआ था। मोटर ट्रॉली जितने रफ्तार से आगे चल रही थी, उसके पीछे पीछे।
ट्रॉली जितने रफ्तार से आगे चल रही थी उसके पीछे पीछे
र त्यसपछि
हैं।
ट्रैक भी नहीं है, तो सामने एक मोटर ट्रॉली लगा हुआ था। मोटर ट्रॉली जितने रफ्तार से आगे चल रही थी उसके पीछे पीछे
र त्यसपछि।